हामी आज मटर बारी आएको छु है। मटर र आलु बारी भनौँ न, यहाँ यसरी रोप्छ नि त, आधी मटर आधी आलु गरेर। यो आलु भने मटर यसरी रोप्छ नि त हामी लेकमा चाहिँ। प्रायः सबै ठाउँ यसरी रोप्छ होला है, चाहिँ मलाई याद भएन। अब चाहिँ मटर फुल्ने टाइम भइसक्यो है, फुलेर कोसा पनि लाग्दैछ अलिअलि। यो चाहिँ हाम्रो मटर बारी, यहाँ चाहिँ कम्ती छ है, यता चाहिँ बेसी छ। यहाँ चाहिँ म चाहिँ बाँदरहरू पनि हेर्दै आउँछु नि त, आउँछ नि त बाँदरहरू। बाँदर खेद्नुपर्छ। अहिले चाहिँ मटरहरू दामी फुलिरहेको छ अहिले चाहिँ। मैले हिजो अस्ति तपाईँहरूलाई देखाउँदा चाहिँ मटर चाहिँ भर्खर फुलेको पनि थिएन है, एक दुईवटा फुलेको थियो। अहिले चाहिँ फुलेर पनि यसरी कोसा लाग्न थालिसक्यो। अहिले चाहिँ कोसा लाग्न थालिसक्यो, मटर चाहिँ फुल्दैछ कोही कोही। यस्तै छ है बस्तीमा बसेर चाहिँ खेतीपाती गर्नै पर्छ। तलसम्म छ है, तलसम्म। र हामी चाहिँ यो बारीमा घुम्दै म चाहिँ मुला अरे के भन्छ कोपीको बिउ छर्नु आएको है। यहाँ म चाहिँ मेरो नानी पनि आएको छ, बुढा पनि आएको छ है। उनीहरू चाहिँ पर मल ल्याउनु गएको छ, म चाहिँ त्यहाँनिर खन्दै थिएँ नि त। खन्दा खन्दै यहाँ पनि बाँदर पनि हेर्नुपर्छ नि त, यहाँ अहिले आउँछ नि त मटरहरू खानु लागि, आलु खन्नुको लागि। खाने चाहिँ कति पनि होइन, आएर चाहिँ यस्तो बेसी बिगार गरिदिइरहेको छ बाँदरले। अनि चाहिँ सबै मटरहरू फुल लागिसक्यो है। टाइम हुनु आँट्छ नि त अब। यो डाँडामा चाहिँ यस्तो हावा आउँछ, सरर मान्छेले उठाउन खोज्छ। यहाँ हेर्नुहोस् त मटर, यो मटर फलिसकेर तपाईँहरूलाई मैले फेरि म मटर टिपेको भिडियो पनि ल्याउने छु म।